हेलो नमस्ते सेवारो, हजुरहरूलाई आज पनि स्वागत छ मेरो अर्को भिडियोमा। हजुर हेरेर साथ दिनुहोला। आज पनि फेरि मेरो दैनिक काम सुरु भयो है। यहाँबाट अब मेरो फेरि काम सुरु भयो, आजको काम सुरु भयो है साथीहरू। अब घर बढार्नु पर्यो, अब बढार्नु पर्यो, बढार्नु पर्यो कि बढार कुढार गरेर जानु पर्यो। यहाँ स्नेहा यता ठेल्नु आउनु अरे, बढार्नु पर्यो, बढार कुढार गरेर निकाल्दैछु यता। बढार्दैछु यता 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 यता। भयो। स्नेहाले पनि सघाएको, स्टार्टै भएन, स्टार्ट भयो त अनि अहिले बाजे चाहिँ कुद्दैछ उताबाट, देखाएको छुइनँ हौ, देखाएको छुइनँ। गाडी स्टार्ट भएन भनेर ठेलेर यहाँ स्टार्ट गरिरहेको छ दाजुहरूले, स्टार्ट गर्दैछ यहाँ। अब म बढार्दैछु है, यहाँ बढार्छु, बढारेर एक ठाउँ पारेर तल फाल्छु म। अब फाल्नु पऱ्यो, यहाँ पनि बढार्नु पऱ्यो। ल स्टार्ट भयो अहिले त गाडी। दाजु स्टार्ट भयो? ठेलेर ठेलेर आयो हो। त्यो हाम्रो दादा लिनु जानुभयो? ए त्यही र त अन्त, त्यही भएर नआउनु भएको। ए ल, अब कहाँ जाने भने खारखोला? ए ल, ए ल, ए मुढा लिनु ल दाजु। अब म के गर्छु हौ यता, अब खानासाना पकाउनु पर्यो, चुल्हा लिप्नु भनेको आज भएन नि हौ। बढारेर बढार कुढार गरेर यता गरिसक्यो कि आँगन चाहिँ भोलि मात्रै बढार्नु पर्यो, आँगन ठुलो छ। यहाँ कोइले चुलोमा चाहिँ दाल बसेछ है त, आलु र के अरे के पकाएको अरे कुकरमा?
आलु र चना।
ए यसको चाहिँ के बनाउने?
भात पकाउने।
यसको चाहिँ भात पकाउने। मेरो मान्छेले हाँस उठाउँछ हौ, रस पकाउने। ल मिस्त्री आउँदैन होला नि आज
खै थाहा छैन।
मिलको?
खै मामा।
ए फर्निचरको त आइसक्यो नि दिपक दाई। यो के पो अरे मिलको अब आउँछ होला हौ, मिलको आउँछ होला। अब
मामा, मिस्त्री आउँछ।
पर फर्निचर चाहिँ अब म सुँगुरको चारो अलिकति काटेर ल्याउनु पर्यो। अलिक बाख्राको पाठोरी बाख्राहरू छ है यहाँ। अब म सुँगुरको चारो अलिकति काट्छु झार। आलुको पत्ता अस्ति दिएर सकेको, ऊपर आलुको पत्ता थियो दिएर सकेको। सिमीहरू भर्खर हुँदैछ, सिमीहरू आलुको पत्ता अस्ति दिएर सकेको, यहाँ अस्ति जोतेको। अब मकै लाउनलाई अब यहाँको काट्नु पऱ्यो अलिकति, यो झार अलिअलि काट्नुपर्छ नि त, कम्ती कम्ती, धेरै त काट्दिनँ कि। यी तोरीहरू, तोरीबारी तोरी भर्खर हुँदैछ, अब अलिक पछाडि उखेल्ने बेला हुन्छ, काट्ने बेला हुन्छ, त्यो पनि तपाईँलाई देखाउँछु। अब म यो झारी यही काट्छु है अलिअलि, अनि सुँगुरलाई झारो काटेर लाउनु पर्नेछ, काट्छु अब काट्दैछु है। ए झार काट्दैछु, अब पुग्नु आँट्यो है, अलिकति कम्ती हो, ज्यादा पनि पर्दैन। ल धेरै पर्दैन कि, अलिअलि मात्र हो। आज त पानी पनि पऱ्यो अरे कि राति, अलिअलि पानी पऱ्यो, शीतै शीत छ हौ। यी यति काटिसकेँ, अब अलिकति भयो। यसमा अरू अरू लाउनुपर्छ नि त, बिरानहरू लाउनुपर्छ, अनि अनि मकैको च्याख्ला लाउनुपर्छ, चोकरहरू लाउनुपर्छ नि त, यसले मात्रै हुँदैन। यो चाहिँ त्यत्तिकै अलिकति उनीहरूलाई सुँगुरको भुँडी अगाउनको लागि मात्रै काटिसकेँ। कचिया बोकेर लागेँ म, कचिया बोकेर। घाम लाग्दैछ, भर्खर घाम लाग्दैछ। म जाने जाने गएकै कम्ती कम्ती आज थोरै काटेको, अलिकति काटेको। यसमा के के लाउनुपर्छ नि त, हिजोको पनि छ अलिकति, त्यही थपेर काट्छु म। हिजोको पनि छ कि त्यही थपेर काट्छु। ए त्यही थपेर लाउने अनि काट्ने, काटेर बाख्राहरू हेर्नुहोस्, बाख्राहरू कत्रो कत्रो छ हौ बाख्राहरू भइसक्यो। यी नजिकै त हो हाम्रो खेती, नजिकै त पर्छ। यी पर हरियो देखेकोमा अनि टाढा छैन। अस्ति आलुको पत्ताहरू दिएर सक्यो कि, अब यो झारहरू तोरी बारीमा हुन्छ नि त झारहरू। अनि अब यो डोका राखेकोमा छ, यो अलिकति छ, त्यहीँ काट्छु अब म। हिजोकै अलिकति थियो कि यसलाई काटेर अब लाउनुपर्छ नि त, झाडु लाउनुपर्छ, यो लाएर काट्नु पऱ्यो। कस्तो मजा आएछ हौ। मलाई त योबाट डर लाग्छ हौ, सरोटाबाट मात्रै सजिलो लाग्छ हौ, सरोटाबाट सजिलो लाग्छ कि यो अनि काट्छ। यो अन्डाबाट चाहिँ यसैबाट काट्छ, काट्छ यो डर लाग्छ, काट्छ कि जस्तो लाग्छ, चिलाउँदै गर्छ। कति लामो म हिजोको काटेको काट्छु। काटेर भरे कटमा लाउनुपर्छ नि त, कटमा लाएर यसलाई सुँगुरको चारो हुन्छ, चारो हुन्छ नि त। यसो गरेर अब यो चाहिँ यो डर लाग्छ हौ मलाई यसबाट जानु चाहिँ, बाँसको के भन्छ यसलाई, लामफोक, लामफोक भन्छ। यो चाहिँ अलिक च्यातिएको छ डोको पनि, यो चाहिँ भोलिलाई चारो हिजो काटेको कि, यो चाहिँ यता राखिदिनु पऱ्यो, यता राख्नु पऱ्यो। अनि यो चाहिँ दिनु पऱ्यो, यो भरे कटमा लाउनुपर्छ, रक्सी राखेर हालिदिन्छु ल। पऱ्यो चारोमा राखिदिन्छु, चारोमा भरिसकेँ मैले, भरि पो हालेछ। ए भरि, ए यतालाई भरिसकेछ। चारो एकछिन काटेर यिनीहरूको पानी ट्याङ्कीमा लाउनु पऱ्यो भनेर भरेको त सबै भरिसकेछ है। कत्रो पो आउँछ त हौ यो पानी त, हेर्नु है कत्रो पानी आउँछ हौ यो त है। यो धन्दा ठाउँमा चाहिँ बगाइदिनु पऱ्यो, फोहोरै फोहोर हुन्छ है, यही पानीले बगाइदिन्छु म, फोहोरै फोहोर पो हुन्छ त यहाँ। आची कत्रो आउँछ भने नि तातो हुन्छ त चिसोमा त। यो ढुङ्गा फालिदिनु पऱ्यो, यो ढुङ्गाले गर्दा यो फोहोरै फोहोर धन्दा गर्दाखेरि अल्झेर केही हुँदैन। ए यस्तो बगाइदिनु पऱ्यो, बगाइदिनु पऱ्यो बच्चा। म डुल्छ भनेर पहिले गाँगालाई झुटो पानीहरू छर्दाखेरि राखेको टोटो अहिले त धुलो परिसकेको छ। राति पानी परेर अलिक आँगनहरू पनि भिजेको छ, नत्र त धुलो उडेर उडेर म यहाँनिर बगाइदिनु पऱ्यो। कस्तो डर हो, कहाँ हो त्यो? बगाइदिनु पऱ्यो भनेको त यहाँनिर कि यहाँनिर कस्तो हिलो हिलो कुचो पो धन्नै भिज्यो। फेरि यो कुचो यतापट्टि राखिदिन्छु। मिलमा लानु है काका, मिलमा भिजाइदिनु पऱ्यो। कस्तो हेर धुलै धुलो छ यहाँनिर। बगाइदिएको यो भुल्लुङ चाहिँ ला मोबिलको भुल्लुङ है, मिलमा पनि चाहिन्छ युज गर्दाखेरि। हजुर अह उयो हौ, मनोज काकाले मुढा ल्याएको मिलमा। सफा धुलै धुलो थियो हिजो त यहाँ। आमामा, एकछिन म यो यहाँदेखि तानिँदैन रहेछ कि, एकछिन यहाँनिर यो ढोका थुनेर यो थुनेर यहाँनिर नि धुलै धुलो छ हौ। म त फेरि ज्यादा मान्छे आउँछ कि, धुलै धुलो छ नि हौ। यहाँनिर यहाँदेखि पकाइदिनु लु, यस्तो फ्रेसले हान्छ कि यस्तो दामी कम्ती ठुलो छैन नि, सबै पकाइदिन्छ। पानी परेर अलिअलि त भिजेछ कि आँगनहरू सबै धुलै धुलो धुलै धुलो, यत्रो पानी आउँछ एकैछिन, यत्रो बग्छ, यत्रो आउँछ पो त हौ। है यता अलिकति अहिले यता भिजाइदिनु पर्यो। ए चटन धान सुकाउने चटन हो यो चाहिँ, धान सुकाउने चटन हो। चटन पनि सबै भत्किएको छ हौ, बिचा बिचामा नि त्रिपल नछे धान सुकाउनु हुँदैन, सबै गिटी हुन्छ। चामलमा पनि सबै सबै गिटी भएर सबै भयो। अब मारिदिन्छु म यो त तल लगेर मारिदिनु पर्यो, त्यता यहीँ तल राखिदिन्छु। लु कत्रो पानी आउँछ, आमामामा हेर त कत्रो पानी आउँछ। लु म अब अफ गरिदिन्छु, मोटर अफ गर्छु। यहाँ मोटर अफ गर्ने ठाउँ चाहिँ हाम्रो यहाँ छ है। यो मोटरको, यो मोटरको लु अफ गरेँ मैले। अघि उठेको भाइ चाहिँ उठेको छैन गए आमा मेरो कान्छी त। लु लु हेर न कति राम्री छ, कति राम्री छ। म बोक्छु ल, आउँछु मेरो चुनी, मेरो चुनी, मेरो छोरीलाई मैले बोकेँ, मेरो छोरीलाई मैले बोकेँ, मेरो छोरीलाई बोकेँ है बोकेँ। ए आई आई हाँसु त माथि, यता हाँस्ने, यता हेर्नु, यता हेर्नु, बोकेँ है मेरो छोरीलाई मैले बोकेँ। हाँस्नु खै हाँस्यो, अब हाँसेको यो मेरो छोरीलाई। घाम पनि लाग्दैछ हौ आज त। मेरो छोरी त पुरा हाँस्छ पो त हौ, हाँस्छ है मेरो छोरी। पर मिलमा चाहिँ ट्र्याक्टरले मुढा ल्याएर बाटो है हाम्रो बाटोमा ट्र्याक्टरले मुढा ल्याएर मिलमा राख्दैछ, अनलोड गर्दैछ है हाम्रो मिलमा। यो मिलको पनि मैले तपाईँलाई देखाउँदैछु कि अनलोड गर्छु। ए अनलोड गरेर ट्र्याक्टर पनि अब जान्छ, भरे नि काटी गरी पुऱ्याइदिनु। अब म टाढामा गएर नानीको कपडाहरू, एउटा मेरो छोरी चाहिँ अघि उठ्यो, नानीको कपडाहरू लिएर आउनु पऱ्यो अनि धुनु पऱ्यो। अघि चारवटा ल्याएर काटिसकेँ, अब पकाउनु बाँकी छ। अब गएर पऱ्यो। यहाँ चाहिँ मेरो छोरी ठुलो चाहिँ सुत्छ है, यहाँनिर हल्लाउँछु म। सानो चाहिँ मेरो छोरा चाहिँ यहाँ सुत्छ, यसमा हल्लाउँछु हल्लाउँछु। मेरो क्यानाडा छोरी चाहिँ पर सुत्छ, झुर पनि उठाएर ट्युसन अघि गयो, ट्युसन गएर म चाहिँ यहाँ कपडा लानु पऱ्यो। कपडाहरू कता? मेरो छोरा म नि त ओछ्यानको हाल, मेरो छोरा सुतिरहेको रहेछ, सुतोस् ल। म कपडा लानु पऱ्यो। यो कपडाहरू त हिजो उठाएको पट्याएकै छैन, धोएर उठाएको यो कपडाहरू यिनीहरू लगेर धुनु पऱ्यो। अब तल धुनु पऱ्यो। कपडा लिएर आएँ मैले, यहाँनिर बिछाउनु पऱ्यो। यहाँनिर खोइ म भान्जीको कपडा पो रहेछ यहाँ त नि, यहाँ राख्नु पऱ्यो कपडा। यो भान्जीको लुगा एकछिन निकालिदिनु पऱ्यो मेरो भान्जीको। अनि सरममा यहाँ लगाएर लाएर यहाँनिर यो लाउनु पऱ्यो। ल नानीको कपडाहरू छ कि, नानीको पनि छ, यो पनि छ। कति मैला गरेको यो त। आम्मा, यो टिस्युहरू चाहिँ फालिदिन्छु हौ, जतासुकै फाल्यो भने नराम्रो देखिन्छ क्या। ल अब म कपडा धुनु पऱ्यो। मेरो सुँगुरको चाहिँ ऊ तल छ, तल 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 छ है। मेरो सुँगुरको केही कटेर राख्दैछ, यो वस्तुको पानी यहाँ राख्दैछ भान्जीले, तातो पानी। अब म कपडा धुनु पऱ्यो। कपडा धोएर। नानी के खाएको, के खाएको, के खाएको? बिस्कुट। यो चाहिँ कति राम्री छ हौ, कपाल चाहिँ आज त नुहाइदिउँ कि क्या हो मेरो छोरीलाई। यो म अलिकति म खान्छु ल। छोरी भाइ खोइ, भाइ सुतिरहेछ। चिम्मा कसो गरेको छ अरे, देखा त फेरि गीत देखाउनु त। आम्मो चिम्मा गऱ्यो भाइ, टिममा गऱ्यो अरे भाइ, त्यसो भन्दैछ। कपडा धुनु पऱ्यो सर्फ ल्याएर। सर्फ त कहाँ पो छ हौ, हालेँ गाह्रो छ। अघि मैले चारो काटेको यहाँ। अब म यो सर्फले कपडा भिजाउनु पऱ्यो, कपडा भिजाउनु पऱ्यो। अनि यहाँनिर कपडा भिजाएर अघि अस्ति सर्फ पनि यो यसको यो प्लास्टिक किले खाइदिएछ कि कुकुरकै होला हौ, यो कुकुर साह्रै उयो छ कि, त्यही भएर बाँध्छौँ कि हामी। यो सर्फ लाएर भिजाउनु पऱ्यो अनि फेरि अनि धुनु पऱ्यो। छिट्टो हुन्छ नि त, एकछिन भिजाउनु पर्छ कि सर्फमा। के खालको हौ यो कुकुरलाई त, म त कोही बेला त रिस उठ्छ नि, के गर्नु, माया लाग्छ र मात्रै हो कि। सर्फले भिजाइदिन्छु, त्यसपछि सर्फ पनि सकेछ, अब भोलि ल्याउनुपर्छ। अब यहाँ कपडा धुन्छु, अब कपडा धोएर कपडा धुनु पऱ्यो नि ढिलो। एउटा बाल्टी दिनुहोस् त भान्जी, बाल्टीमा पानी ल्याएँ कि भिजाउनु पऱ्यो। तातो पानीले भिजाउँछु कि म, अलिक जाडो जाडो छ नि त, गर्मीमा त पर्दैन। गर्मीमा त पर्दैन। मान्छे राखेको भान्जीको तातो पानी, रक्सी पारेको तातो पानी हुन्छ नि त है साथीहरू। हेर्दै अहिले त आज भयो नि, तातो न तातो पो रहेछ नि, बाफ्रे बाप, हेर त तातो न तातो रहेछ नि, तातो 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 रहेछ। यो भान्जीले चाहिँ अहिले धुन्छ होला कि, काती बनाएर राखेको छ उसको कपडा। अब कपडा धुन्छु म। कहाँ गएछ यहाँको एउटा बाथरुमको बोल चाहिँ कहाँ रहेछ? ए बाथरुमको कति गते अरे सानो बा? 29 गते। ए कान्छी लौ म दुई उयोको बिहेको निम्ति है, बिहेको निम्ति खाइदेऊ न नि। अब ल मेरो छोरीले पनि खान्छ अरे, गर्दैछ हौ। कहाँ गयो मेरो? ए यहाँ रहेछ बोल। यो बोल चाहिँ चाहिन्छ क्या बाथरुममा लाँदा सधैँ सजिलो लाग्छ। पानी उकाउँदै के आउँछ त्यो कागजको नि, त्यो त दह्रो दह्रो छ, न त खस्या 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 गर्छ, प्लास्टिक हो भने त। कपडा धुनु पऱ्यो। यहाँ फेरि पानी कम्ती पो छ कि क्या हौ, पानी पो ल्याउनु पऱ्यो। पानी ल्याएर यहाँबाट उकाएर चाहिँ पानी ल्याएर म गरौँ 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 गरौँ, छिट्टो हुन्छ क्या तातो पानीमा। कपडा धोएँ है मैले, साबुन थिएन कि साबुन लिएर आएँ मैले। कपडा धुनु पऱ्यो, कपडा धुनु पऱ्यो। कपडा धुनु पऱ्यो। अब चाहिँ अनि धोइसकेँ, कपडा पनि धोइसकेँ कि। अब यो सुकाउनु पऱ्यो, यहाँ तारमा सुकाउनु पऱ्यो है। यहाँनिर हिजै धोएको कपडाहरू यहाँ छ कि, सुकेको त लगिहालेँ कि टाढमा, नसुकेको त मेरो त लाँदिनँ, केटाकेटीको लान्छु टाढमा। अब यहाँ सुकाउनु पऱ्यो कपडा। कपडा पनि धोइसकेँ, सुकाइसकेँ कि, यो यति बाँकी छ हौ, यो सुकाउनु पऱ्यो। यो नानीको कट्टु हो कि, यो नानीको कट्टु। कस्तो घाम लाग्यो आज त, बिहानै घाम लाग्यो आज त, बिहानै घाम लागेर अब यो पनि सुकाएँ, कपडा धोइसकेँ बिहानै। आज बिहान त के भन्नु, अघि चारो काटेर पनि अब लाउनु बेला भइसक्यो। अब लाउनु पऱ्यो चारो पनि। यो बोल पनि लुगा धोएर यो पानी राखेको कि अलिक काम लाग्छ नि त, बेलुका ल्याउँछु। अब यो त के यो चना उसिनेको यो पाएको बाँकी छ। खाना भइसक्यो? भइसक्यो खाना?
भइसक्यो।
के गरेको? आलु नानी कालु आलु तासेको छोरीले पनि दिल्ला सघाएको। अँ भन्नु। लाउनु पऱ्यो, चारो लाउनु पऱ्यो कि यहाँ तातिसकेछ, अब चारो लाउनु पऱ्यो। नानी बाबु ल के खाने के? चप्पल चाहिँ लगाइदिनु पर्थ्यो मेरो छोरीलाई। अब यहाँनिर त्यो अर्को बोल त खाएको छैन होला, यसैमा लाउनु पऱ्यो। यो कुखुरालाई पनि अब यो लाएर घटमा लाउनु पऱ्यो, घटमा लाउनु पऱ्यो। चारो लाएर भन्ने सोचमा छु। यो लाउँछु घटमा।
अघि अलिकति काटेँ। ल यो चाहिँ यतिले पुग्छ कि, यतिले पुग्छ कि चलाइहेर्नु पऱ्यो। यो दाब्रोले पनि चलाउनु पर्छ। यो अलिक पुग्दैन होला यतिले त, अलिक पुग्दैन कि पुग्छ कि हौ, दुलो पर्छ होला हौ ढङ ढङ गर्दा गर्दा। अलिकति ल्याउनु पऱ्यो फेरि, अलिकति ल्याएर लाउनु पऱ्यो, अलिक लाउनु पऱ्यो, अलिक लाएर यतिले चाहिँ अलिक पुग्दैन जस्तो छ। ए कत्रो हेर, अघि कत्रो काटेको थियो, आम्मामा कति लाग्छ हौ। ए लगेर जानु पऱ्यो यो। कस्तो यहाँ राख कम्मरमा यसरी बोकेर, कम्मरमा बोकेर लान्छु म। कान्छी यहाँ के पकाउनु आँटेको हो?
आलु र चनाको रस।
ला र मान्छे अब लाउँछु फेरि, अघि यति मात्रै भयो नि त, अलिक पुग्दैन कि भनेर ल लाएँ मैले। चारो लाउँदैछु है, चारो लाउँदैछु। यतिले पुग्छ कि सबै लाउनु हो, लगाइदिन्छु सबै नै, खाओस् खाओस् है। लु पछि यो त खाँदैन, खान्छ यो पनि। मुलाको पत्ता पनि छ, मुलाको पत्ता पनि दिनुपर्छ। यो चाहिँ आलुको त होइन, यो अर्कै झार हो, तोरीबारीमा पाउँछ कि कर्मले झार कि के पो भन्छ हौ यसलाई त। ल यहाँ राखिदिन्छु यो, अब चलाउनु पऱ्यो फेरि। ल अब सुँगुर कराउँदैछ मेरो, कति दह्रो पो भएछ अहिले त, आम्मामा लु दह्रो भएछ हौ, दह्रो भएछ। एकैछिन पाकिहाल्छ यो चारो। अब यसमा म ब्रान लाउँछु, ब्रान के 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 लाउँछु म यहाँ, म ब्रान लिएर आउँछु। म ब्रान ल्याउनु पऱ्यो कि यो बाल्टीमा पो ल्याउनु पऱ्यो कि, अब ल्याउनु पऱ्यो ब्रान र के के लाउनु पर्ला हौ आज त। म कहाँ छ यसको यो पनि, यो छ नि त यहाँ त फेरि, ए यहाँ कि यो लाउनु पऱ्यो। अब लाएर त्यहाँ पो लगाइदिन्छु म त। ल चलाउनु पऱ्यो, अब यसैले चलाउनु पर्छ, सुँगुर कराउँदै ए अब चलाउनु पऱ्यो, चलाउँछु। यस्तो गरेर एउटा कस्तो मुस्किल हुन्छ यो चलाउनु पनि नि, पाउँदै पाउँदैन त। ल चलाइसकेँ, अब पाक्छ यो, पाक्छ, आगो पनि छ, पाक्छ पाक्छ है। अब यो के गर्नु यहाँ सब्जीहरू पकाउँ कि नानीलाई खाना खुवाउँ। भान्जी खाना पाकिसक्यो?
छैन, पकाउँदैछु सब्जी।
अब खाना खुवाउनु पऱ्यो केटाकेटीलाई। आमै ए नि नुमा कति राम्री देखियो हाम्रो नुमा त नि। स्कुल जाँदैनस् नुमा?
जान्छ नि।
जान्छस्? जाने कि नजाने? नजाने? ला किन? यहाँनिर मेरो छोरी चाहिँ टोपी लाएर ऊ गर्दैछ है त्यहाँ। अब म खाना खुवाउनु पऱ्यो केटाकेटीलाई एकछिन है। यिनीहरूलाई मैले खाना खुवाइसकेँ। अब धन्दा गर्नु बाँकी छ है, यहाँ धन्दा गर्नु पऱ्यो। धन्दा गरेर अब धन्दा सन्दा गरेर अघि खाना खाइसक्यो। अघि गाडी ठेल्दै थियो नि, गाडी चाहिँ अघि गएर मुढा ल्याएर पनि आइसक्यो। अब धन्दा गर्नु पऱ्यो। खोइ भाँडा नानी छोड्दा, ए भाँडा त यहाँ तल छ त हौ। भाँडा त यहाँ छ है, भाँडा आइसक्यो। धन्दा अलिकति भिडियो बनाएकै देखाएको छुइनँ है तपाईँलाई। धन्दा गर्नु पऱ्यो होइन हौ, यसो गरेर यो धुनु पऱ्यो।
कसलाई आउनुभएको?
अब छोरा पनि काट्नु कति लामो छ हौ, तर यो धन्दा गर्नु पाएको छैन नि, यत्रो गर्नुपर्ने। अब मैले कत्रो त अब गर्छु। मेरो छोरी के गरेको हो? सुँगुरलाई चारो पनि दिँदै हुनुहुन्छ, दिन रेडी हुनुहुन्छ यहाँ दाजुहरूले। अब म धन्दा पनि गरिसकेँ, छोरा पनि यहाँ चढ्दैछ है। धन्दा पनि गरिसकेँ है, धन्दा गरिसकेँ मैले। त्यो सिसाको मलाई साह्रो डर लाग्छ हौ, अस्ति धन्दा गर्दाखेरि कस्तो ठुलो हात काटेको छ यहाँनिर, त्यो भएर साह्रै डर लाग्छ यो सिसाको त, चुप्पो चलाउँदिनँ कि। अघि आमा दादाको साथीहरू आएर नि धन्दा गरिसकेँ मैले। अब यो भित्र लगेर राख्नु ल्याइसकेँ, यहाँनिर राखेँ मैले। एकछिनमा टन्को मन्को गर्नु पऱ्यो होस्। त्यहाँ ट्र्याक्टर पनि अघि आइसक्यो यहाँ मुला लिएर। ट्र्याक्टरमा आउने काम गर्ने मान्छेहरूलाई पनि अघि खाना दिइसकेँ दाइहरूलाई। आज त मेहन्दीको मिस्त्री आएन, फर्निचरको मिस्त्री मात्रै आयो। त्यो दाइलाई पनि खाना दिएँ मैले।